अहिले हामी पोखरा फेवातालमा छौँ। फेवातालको दृश्य बिहानै पखको हेर्न सक्नुहुनेछ। पहिलाको फेवाताल र अहिलेको फेवातालमा धेरै भिन्नता देखिएको छ। अहिले 2082 6 महिनाको दसैँको आसपासमा यो यस्तो अवस्थाको देखियो फेवाताल। पानीको बहाव पनि ठुलो छ अहिले।
केटाकेटी पनि रमाइरहेका छन्।
अहिले एकदमै घुम्ने बेला, न त गर्मी न त जाडो, एकदम राम्रो मौसममा घुमिरहेका छौँ हामी। यो बेला एकदम भिडभाड हुने बेला हो, तर नेपालको अवस्थाले गर्दा अहिले जेनजीको आन्दोलनपछि नेपालको अवस्थाले गर्दाखेरि चाहिँ पर्यटकहरू त्यति घुम्न आउन सकेका छैनन्। ताल निकै नै ठुलो छ। जो नयाँ हुनुहुन्छ, घुम्न आउनुभएको छैन, उहाँले अवश्य हेर्नुहोला यो भिडियो। यो तालभित्रको दृश्य हो, मन्दिर हेर्न सक्नुहुनेछ। केटाकेटीदेखि बुढापाका एकदम रमाउने ठाउँ। त्यहाँ गएपछि मन दिमाग एकदमै फ्रेस हुन्छ। अहिले धेरै पर्यटक नआउनु भएको कारणले सुनसान जस्तै छ। सिजनमा एकदम धेरै पर्यटक आउँछन् देश तथा विदेशतिरबाट। यो जङ्गल रानीवन भन्छ, माथि स्तूपा देख्न सक्नुहुनेछ, सेतो चाइनिज स्तूपा भन्छ। यसमा माछा पनि धेरै छन् यहाँ, सहर माछाहरू त्यो तल देख्न सक्नुहुनेछ। यसले पनि एउटा तालको शोभा बढाएको छ। अब पैसाको कुरा गर्दाखेरि जम्मा 100 रुपियाँमा अप डाउन हुन्छ। डुङ्गामा तपाईँ जम्मा 100 रुपियाँमा एक व्यक्ति आउनु जान जम्मा 100 रुपियाँ। समग्र आउनु चाहनुहुन्छ भने तर डुङ्गा नै रिजर्भ गरेर ल्याउन सक्नुहुन्छ भने जम्मा 1000 रुपियाँ, त्यो पनि बुझिराख्नु होला। मैले यो फुल भिडियो बनाएको छु, कस्तो छ के छ पहिला नै जानकारी भयो भने यहाँ पछि गएर घुम्न सजिलो हुनेछ। हेर्नुहोस्, डुवामा आनन्द आउँछ, मौसम पनि राम्रो, सरर हेर्न सक्नुहुन्छ, यस्तो दृश्य देखिएको छ।
बादलहरू देखिएको छ, हिमालहरू देखिएको छ, माछापुच्छ्रे देखिन्छ र एक राउन्ड यो मन्दिरलाई डुवाबाट घुमाउने पनि गरिन्छ। र अहिले हजुरहरू यहाँ घुम्दै पनि हुनुहुन्छ होइन सर?
एकदम घुम्दै हुन्छ। यो अब पृथ्वीचोक पोखरा त थाहा हुन्छ सबैलाई, पृथ्वीचोकबाट करिब 4 किलोमिटरको दूरीमा यो अवस्थित छ।
हलनचोकतिरबाट जाँदा नि हुन्छ, यता रत्नचोकतिरबाट।
यो स्टेट नम्बर 13बाट यो जान्छ। गाडीमा आउनुहुन्छ भने पृथ्वीचोकबाट नि गाडी आउँछ भने यता बिरौटाबाट नि गाडी आउँछ र ट्याक्सीमा त अब जान सक्ने भइहाल्नु भयो। बच्चा पनि कस्तो रमाइरहेका छन्।
खुसी भएर हात हल्लाउनु भएको छ। डुवा चलाउने को हुन् फेरि? र पारी जङ्गल देखिन्छ, जङ्गलमाथि बौद्ध स्तूपा पनि हामी देख्न सक्छौँ,
एकदमै। र पुम्दीकोट पनि देखिन्छ।
देखिन्छ। र आज पानीको बहाव पनि शीतल शान्त छ, यो धेरै उछलपुछल पनि भएको छैन। साँझ पख यसमा डुवा खेलाउँदाखेरि 3 बजेपछि धेरै खतरा हुन्छ। डुवा खियाउँदा
पानीको बहाव बढ्ने हुनाले खतरै हुन्छ।
हावा चल्ने, पानीको बहाव छाल हान्ने हुँदा डुवा पल्टिने सम्भावना पनि रहन सक्छ।
त्यही भएर सकभर बिहानकै घुमाइ चाहिँ एकदम राम्रो हुनेछ।
संसारकै सबैभन्दा सुन्दर ठाउँहरू हुन्। हामी यहीँ भएको हुँदा यसलाई हामी त्यति आफ्नै घरको आँगन जस्तो भएको हुँदा त्यति बुझिन्न। जब विदेशीहरू आएर यो ठाउँ देख्छन्, यहाँको हिमाल, पहाड, खोला नाला, जङ्गल देख्दा उनीहरू आफू यात्रा गरेको सार्थकता यहाँ आइसकेपछि उनीहरूले पुरा भएको ठान्ने गर्दछन्। एउटा यो ठाउँ पनि त्यस्तो ठाउँ हो क्या। अब लगभग एक राउन्ड डुङ्गा घुमि पनि सकेको छ। यसरी
अब
अरू थुप्रै डुवाहरू पनि फेवातालमा चल्छन्। सबै दर्शन गर्नको लागि चल्दैनन्, कोही टाढा टाढा घुमेर आउन 1-2 घन्टा सफर गर्न पनि अगाडि। साना बाबु नानीहरू पनि त्यो सफरको आनन्द लिइरहेका छन्।
छोरीले पनि एकदम
बाबाले सबै चाहिँ क्यामेरासहित सबै ह्यान्डल गरेर हिँड्नुभएको छ। हजुरआमा, हजुरबा, परिवार होइन, साथमा अरू पनि। एउटा डुवामा कति चाहिँ अटाइन्छ सर?
एउटा डुङ्गामा 7-8 जना त्यति हाल्न मिल्छ।
त्यति हाल्न मिल्छ होइन? हजुरले सेफ्टी किन लाउनु भएन?
मैले लगाएको छु। अब लगभग आउने बेला हुन लाग्यो, मैले फोटो खिच्ने भनेर निकाले मात्रै हो।
ए
त्यहाँ अगाडि छ सेफ्टी। सेफ्टी अनिवार्य लगाउनै पर्छ। इनकेस कहिलेकाहीँ ढुङ्गा अनब्यालेन्स भएर, ढुङ्गा अनब्यालेन्स भएर पल्ट्यो भने सेफ्टी छ भने मान्छे उत्रिन्छ।
अनि अनिवार्य लगाउनु पर्छ, अनिवार्य।
यदि सेफ्टी छैन भने र पौड्न पनि जानेको छैन भने राम नाम सत्य हो।
सेफ्टीको लागि कहिले खतरा हुन्छ। अब परेवाहरू पनि यहाँ थुप्रै देख्न पाइन्छ मन्दिर गइसकेपछि होइन, परेवासँग खेल्न पाइन्छ। ढोरबराई के अरे हाम्रो मन्दिर
तालबराही मन्दिर भन्छ यसलाई।
तालबराही मन्दिरको छुट्टै शक्ति छ। मनले चाहेको इच्छाहरू पुरा हुने, सन्तान प्राप्ति हुने,
अब करिब हामी अब सकिने अवस्था पनि आइसकेका छौँ।
धन सम्पत्ति प्राप्ति हुने।
अब हामी सकिने फर्किसकेका छौँ। हामी अब फर्किने क्रममा छौँ र हाम्रो यो करिब
हामीले एकपटक पैसा।